ब्रह्मानंद है सूत्र है अक्षर रूप शिखा सदाई न से परे चेतन चिदज अनुप। उहाँले बताउनुभयो, सेवन हे पुरुषोत्तम गोत्र चिदानन्द जान, परम किशोर इष्ट है प्रतिवर्ता साधन मान, श्री जुगल किशोरको जाप है मन्त्र तारतम सोए, ब्रह्म विद्या देवी सही पुरी नौतन मम जोए, अथोतर सोपक शाखा सही शाला है गोलोक। हिजोसम्म यहाँहरूले यो प्रसङ्ग श्रवण गर्नुभयो कि आज शास्त्रमा बताए अनुसार ब्रह्मोपनिषद अनि ब्रह्म विद्योपनिषद, भागवत गीता लगायत सबैमा हाम्रो यस ब्रह्म सृष्टिको निजानन्द सम्प्रदायको पद्धतिको विषयमा सारा शास्त्रमा विश्लेषण गरेको प्रसङ्ग यहाँले हिजो श्रवण गर्नुभयो। आज श्रीकृष्ण प्रणामी सम्प्रदायमा 108को महत्त्व दिनुभएको छ। 81वां पक्ष भक्ति भए नवधा भक्ति, 82वां वल्लभाचार्य, 83मा पक्ष भए कबीर भक्ति र जुन 25 पक्ष परमधामको वर्णन, धाम तालाब कुञ्ज वन जोए, मानिक नेहर बनकी सोए, पश्चिम चौगान बरवन कहिए, पुखराजी चमनाजी लहिए, आठौँ सागर आठ जिमीके, ये 25 पक्ष धाम धनीके। ये 25 पक्ष र अनि 83 जोडेपछि 108 पक्षको सही सल्लाह जुन टाइटल दिएको छ, आज गुरुजनहरूलाई 108को टाइटल दिइरहेको छ। सोही टाइटल आज हजुरहरूले 108 गुरु महाराजहरूको टाइटल पाइरहेको अनुभव पाउनुभएको छ। वास्तवमा 108को यो लक्ष्य छ भने तर 1008को लक्ष्य छैन। त्यसैले 1008को कुनै पनि महत्त्व छैन। स्वामीजी बताउनुहुन्छ, हाम्रो शाला चाहिँ गोलोक धाम हो। हामी गएर विश्राम गर्ने धाम चाहिँ गोलोक धाम हो र गोलोकभन्दा पनि पर जानु छ। गोलोकाच्च परतः पर, गोलोकभन्दा माथि जाँदछौँ। सतगुरु चरणको क्षेत्र है। हामी चाहिँ आचरणलाई मान्दछौँ। सतगुरुको आचरण नै हाम्रो वास्तविक धर्म हो। किनभने हामी स्वयं परमात्माको धाममा कहिले पुग्न सक्दैनौँ। परमात्माको धाम पुग्नको लागि हजुर हामीलाई माध्यम कुनै न कुनै चाहिन्छ। त्यसैले एक दिनको कुरा, एकजना गुरुले शिष्यलाई भगवान श्रीकृष्णको दर्शन दिलाइदिनुभयो। अनि त्यो शिष्यले सधैँ गुरुको दर्शन, सधैँ गुरुलाई चरणमा नमन गरिरहेको, तर त्यो दिन चाहिँ उनले श्रीकृष्णलाई नमन गर्न बेलामा उनले प्रश्न सोधेछ, गुरु गोविन्द दोनों खडे किनकी लागे पाए। अनि श्रीकृष्ण भन्नुहुन्छ, बलिहारी गुरुदेव की जिन गोविन्द दिए बताए। श्रीकृष्ण भन्नुहुन्छ, तिमी पहिला गुरुलाई प्रणाम गर अनि मात्रै मलाई प्रणाम गर्नु। अनि उनी गएर हतार हतार गुरुलाई प्रणाम गर्न पुगे। गुरुलाई प्रणाम गरेको देखेर गुरुदेवले भन्नुहुन्छ, म त एउटा माध्यम मात्रै हुँ, म त एउटा सिँढी मात्रै हुँ, म परमात्मा होइन। मैले त परमात्माको धाम देखाइदिएँ, परमात्माको पहिचान गराइदिएँ, त्यसैले तिमी परमात्मालाई प्रणाम गर्न जाऊ। गुरु गोविन्द दोनों लखडे किनकी लागे पाए। ती भक्तलाई कन्फ्युज भयो, त्यो भक्तलाई डाउट भयो, त्यो भक्तलाई शङ्का भयो, त्यो भक्तको मनमा यस्तो विचार उब्जियो कि म पहिला कृष्णलाई प्रणाम गरौँ कि गुरुलाई प्रणाम गरौँ। त्यस बेलामा गुरुदेवले बताउनु भयो कि होइन, मैले त तिमीलाई श्री कृष्णलाई भेटाइदिनु थियो, भेटाइदिइसकेँ, अब तिमी कृष्णको चरणमा गएर जाऊ। अनि ती भक्त गएर कृष्णलाई प्रणाम गर्नुहुँदा श्री कृष्ण भन्नुहुन्छ, हेर भक्त, म र तिमीमा कहिले पृथक थिएन। जसरी खोर्सानी र पिरो अलग होइन तर देखिँदैन, जसरी निम्बु र अनि अमिलो अलग होइन, त्यसै गरी अनि फल र रस अलग होइन, त्यसै गरी अनि जुन गुलियो र चिनी अलग होइन र नुनिलो र अनि नुन अलग होइन, पानी र चिसो अलग होइन, तर एक अर्काले नदेखे जस्तै तिमी र म पृथक होइन, तिमी र म एक हौँ, तर पनि तिमी भित्रै म भए तापनि तिमीले मलाई नदेखेको थियो, किनकि तिमी भित्र मैल थियो। जसरी ऐनामा धमिलो लागेको छ, ऐनामा धुवाँ परेको छ भने त्यो ऐनामा चेहरा देखिँदैन। यदि त्यो ऐना फुटेको छ, चकनाचुर भएको छ भने पनि त्यो ऐनाको चेहरा सुन्दरता देखिँदैन। यदि त्यो कुनै नदीमा पानी तपाईँ देख्नुहुन्छ, पानी धमिलो छ भने त्यहाँ पनि हामी आफ्नो चेहरा देख्न सक्दैनौँ। त्यसैले जसरी पानीमा छवि देख्न सक्दैन धमिलो पानीमा, त्यसै गरेर तपाईँ हामीले प्रत्यक्ष परमात्मालाई धमिलो पानीमा आफ्नो चेहरा नदेखे जस्तै परमात्मालाई प्रत्यक्ष देख्न नसकेको। अनि श्रीकृष्ण भन्नुहुन्छ, तिमी र म पृथक थिएन, तर तिमी र म अलग थियौँ। किन? तिमी भित्रको मैल रूपी जुन मैल रूपी भावनाको कारणले तिमी भित्र मैल थियो, त्यसैले तिमीले मलाई देखेको थिएन। तर आज गुरुले तिमीलाई निर्मल बनाइदियो, गुरुले तिमीलाई स्वच्छ बनाइदियो, गुरुले तिमीलाई फिल्टर गराइदियो, गुरुले तिमीलाई पवित्र बनाइदियो। त्यसैले तिमी पहिला गुरुको चरणमा पर। बलिहारी गुरुदेव की जिन गोविन्द दिए बताए। आज हामी पनि सतगुरु स्वरूप विमानमा चढेर दिव्य परमधाममा जानु छ। सतगुरु चरणको क्षेत्र है। हामी सतगुरुको चरण बनेको चरणमा नमन गर्नुलाई सतगुरुको चरण भनिएको होइन, सतगुरुको आचरणलाई अपनाउनुलाई नै सतगुरुको चरण भनिएको हो। हामीले पाउ स्पर्श गर्नु मात्रै धर्म होइन, उहाँले बताएको आदेशलाई अपनाउनु, उहाँको सन्देशलाई अपनाउनु, त्यो नै हाम्रो वास्तविक धर्म हो। आचरण प्रथम धर्म। त्यसैले हामी सतगुरुको अनुयायी हौँ भने सतगुरुले जे जे नियम गर्नुभएको थियो त्यो नियम पालना गर्नु नै सतगुरुलाई मान्नु हो। कतिपय भक्तहरू जामनगर जानुहुन्छ, त्यहाँ सतगुरुको घरको भित्ताको अलिकति त्यो माटो लिएर पोको पारेर ल्याउनुहुन्छ अनि भन्नुहुन्छ, सतगुरुले टेकेको भूमि, सतगुरुले यो स्पर्श गर्नुभएको गृह, यसको अलिकति रञ्चक माटो धुलो पनि हाम्रो लागि अमृत हो भनेर भक्तहरूले त्यो घरको धुलो लिएर आउनुहुन्छ। तर त्यसरी घरको धुलो ल्याउनु होइन कि सतगुरुले बताएको नियमलाई पालना गर्नु चाहिँ वास्तविक धर्म हो। त्यसैले पिउन तमाखु छोड्दो, माछ मछली सब, शराब और कैफेट परद्वारी चोरी न कब। यो पाँचवटा नियम हामीले पालन गर्नु छ। सुख विलास माहे नित्य वृन्दावन। हामी सुख विलास गर्ने धामलाई वृन्दावन भनिन्छ। किन? श्रीकृष्णले वृन्दावनम परित्यज्यम पादमेकम न गच्छति। वृन्दावन छोडेर श्रीकृष्ण अहिलेसम्म कहीँ जानुभएको छैन। श्रीकृष्णले वृन्दावनमा अहिले पनि रासलीला गरिरहनु भएको छ। त्यो श्रीकृष्ण हुनुहुन्छ अक्षर ब्रह्मको सपनामा, अक्षर ब्रह्मको हृदयमा श्रीकृष्णले अहिले पनि रासलीला गरिरहनु भएको छ। रासवै रस रसवै ब्रह्म। त्यसैले सुन्दर साझे आज तपाईँ हामीलाई श्रीकृष्णले बताउनुभयो, श्री राजीले बताउनुभयो कि हामी विलास गर्ने धाम कहाँ हो? हाम्रो नित्य वृन्दावन हो। अनित्य होइन, नित्य। नित्य भनेको कहिले पनि नमेटिने। हामी सधैँ नित्य पाठ गर्छौँ नि। नित्य पाठ भनेको जहिले पनि गर्ने। कोही मनुष्य बितोस् कि कोही आफू अपवित्र भएस् कि मनले भए पनि नित्य याद गर्नुलाई नित्य पाठ भनिन्छ। यदि 2-4 दिन छुट्यो भने त अनित्य भइहाल्यो नि। त्यसैले पाठ पूजाहरू हामीले छुन नहुने बेलामा पनि, हामीले स्पर्श गर्न नहुने बेलामा पनि हामी मन मनले नित्य पाठ गरिरहेका हुन्छौँ। त्यसैले सुखविलास माहे नित्य वृन्दावन ऋषि महाविष्णु हे सोए। हामी महाविष्णुलाई ऋषि मान्दछौँ, जसले यो स्टेज बनाइदियो, जसले यो ब्रह्माण्ड बनाइदिनु भयो, जसले त्रिदेवलाई निर्माण गर्नुभयो, जसले 33 कोटी ब्रह्मा देवी देवतालाई उत्पत्ति गर्नुभयो, जसले भगवान शेष नारायणलाई उत्पत्ति गर्नुभयो, हामी उहाँलाई महाविष्णु मान्दछौँ। त्यसैले अब हामी वेद चाहिँ कसलाई मान्छौँ त? वेद हमारो स्वसम है। रामानुज निमानु विष्णु श्याम माधवाचार्यले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद मानेको थियो भने हामी स्वसम वेद मान्दछौँ। र ब्रह्माजीले स्वसम वेद उच्चारण गर्न खोज्नुहुँदा उहाँको पाँचौँ शिर काटिएको थियो। ब्रह्माजीले भन्नुभयो, ओहो, मैले उच्चारण गर्दा मेरो शिर काटियो, मेरो त पञ्च शिर हो, एउटा शिर काटे पनि चार शिर, चौथो शिर त छ, तर मनुष्यको एउटै मात्रै शिर हुन्छ, त्यो शिर पनि काटियो भने यिनीहरूले कसरी जीवन ज्ञापन गर्ने, जीवन कसरी बिताउने, त्यसैले यो बानी गोप्य राख्नुपर्छ भनेर ब्रह्माजीले गोप्य राखिदिनु भयो। माता पार्वतीले नबुझ्नाले गोप्य राखिदिएको कारणले आजसम्म दुनियाँमा जाहेर भएन। निज नाम सोही जाहेर हुआ, जाको दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। आजसम्म यो ब्रह्मा बानी गोप्य रहेको थियो। एते दिन त्रिलोकमे हुती बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जागृतले प्रगते पुरी नौतन। नौतनपुरी धाममा जागृत बुद्धि स्वयं स्वामीजीको हृदयमा निवास भएर धरतीमा यो प्रचार भएको छ। त्यसैले अहिलेसम्म वर्णन गरेको थिएन भनेर शिवजी पनि माता पार्वतीलाई बताउनुहुन्छ। यो ब्रह्मवाणी ब्रह्म ज्ञानम रस ज्ञानम वताम सतम पदन्ति ब्रह्म सृष्टिना वक्ष्यामि सुर्ने सुन्दरी गोत्र मुक्तम चिदानन्दम ब्रह्मानन्द हि सतगुरु। यो ब्रह्मको आनन्द लिनेवाला धरतीमा कोही कोही मात्रै आउनेछ र यो ब्रह्म सृष्टिले मात्रै लिनेछ पार्वती भनेर जाप्यम च युगल नाम तारतम्य मनुस्मृतः। तारतम मन्त्र जप्नेछ, युगल किशोरलाई भज्नेछ र उहाँहरू प्रतिव्रता धर्म मान्नेछ। प्रतिव्रता पातिवत्ते मनन्यतम, जुन प्रतिव्रता धर्म पालना गर्नेछ भनेर बताउनु भएको थियो। त प्रतिव्रता धर्मको विषयमा धरतीमा अनुसुईया भए प्रतिव्रता, जसले त्रिदेवलाई बालक बनाउनु भयो, अनि सती सावित्री भए जसले कालको मुखमा गएर पनि आफ्नो पतिलाई जीवित तुलाएर 5000 वर्ष आयु प्रदान गरेको थियो। प्रतिव्रता नारी पति ते पूजे सेवे अनेक पेरे, पति के वचन सुने जो वाको तो देह त्यहाँ त्याग करे। कृष्ण प्रणामी धर्म भनेको प्रतिवर्ता धर्म हो। त्यसैले तुम दुल्हा मैं दुलहिन और न जानो बात, इसकस सेवा करूं सब अङ्ग साक्षात। प्रतिवर्ता धर्म हाम्रो। त्यसैले प्रतिवर्ता धर्म भन्नाले कस्तो? सबै देवी देवतालाई देहको मालिक मानेर आत्माको मालिक चाहिँ एक श्री कृष्णलाई मान्नेलाई प्रतिवर्ता धर्म भनिन्छ। त्यसैले भगवान शिवजीले बताउनुभयो, पातिवत्य मनन्यतम साधना समुद्वाहित। धेरै ठुलो साधना गर्नेछन्, यम नियम प्राणायाम अनि आसन ध्यान धारण समाधिमा रहनेछ अनि खानपिन शुद्धतामा रहनेछ अनि वास्तविक धर्म अपनाउनेछ भनेर बताउनु भएको थियो। त्यसैले यस्तो नियम अपनाउनु नै छ भनेर स्वामीजीले बताउनुभयो। वेद हमार स्वसमहे तीर्थ यमुना जोए। त वेद कस्तो वेद त? ऋग्वेद, यजुर्वेद, सामवेद अथवा वेदले सर्वविद सर्व खल्मिदम ब्रह्म भनेर परिचय दिएको छ भने स्वामीजीले बताउनुभयो स्व भनेको आफू, सम भनेको जान्नु, वेद भनेको ज्ञान। आफूले आफूलाई जान्नलाई स्वसंवेद भनिन्छ। म शरीर होइन, म गुणाङ्ग इन्द्रिय होइन, म आत्मा हुँ। मेरो आत्माको वास्तविक धाम परमधाममा छ, परमात्माको धाममा छ भन्ने पूर्ण रूपले विश्वास गर्नुलाई नै त्यो वेदलाई मानेको स्वसंवेदलाई हो। आज ब्रह्माजीको शिर काटियो, पार्वती निदाइदियो, परीक्षितले शङ्का गरिदियो, अर्जुनले शङ्का गरिदियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ म अजन्मा हुँ, म चन्द्र सूर्यलाई पनि ज्ञान सिकाउँछु। तर उहाँले प्रश्न गर्नुहुन्छ अपरो भवतो जन्म पर जन्म विवस्वत। अर्जुनले शङ्का गरे, परीक्षितले शङ्का गरेको थियो। त्यसैले आज यो ब्रह्मवाणी खोल्नेवाला धरतीमा कोही पनि आइसकेको थिएन। त्यसैले यस्तो प्रकारको ब्रह्मवाणी हजुर हामीलाई बताइरहनु भएको छ। र जहाँ जाए सब शोक, हाम्रा कुनै पनि शङ्का छैन। अब यहाँ धाममा शरीर छोड्ने हो, मूल मिलावमा आत्मा जगाउने हो। जबसम्म आत्मा आफ्नो आत्माको घर देखिँदैन तबसम्म शरीर विचलित हुन्छ, आत्मा विचलित हुन्छ। जसले नदीले सागर जबसम्म पाउँदैन त्यो नदी तर्पिरहेको हुन्छ र नदी दौडिरहेको हुन्छ। त्यसै गरी यो आत्मा पनि जबसम्म मूल स्थानमा पुगेको हुँदैन तबसम्म आत्मालाई पीडा भइरहेको हुन्छ। त्यसैले सुन्दर साथजी र हामी परमधामको जमुनाजीमा स्नान गर्दछौँ। पाक न होइए पानी से चाहिए अर्श का जल, नहाइए हक के जल में तब होइए निर्मल। र कहिले हामी निर्मल हुन्छौँ त? संसारको जलमा त माछा जति कोही नुहाउँदैन होला, तर माछा कहिले परमधाम जाँदैन। 9 लाख जलजन्तु छ जलमा स्नान गर्ने प्राणीहरू, उनीहरू रात दिन त्यही जलमा नुहाइरहेको हुन्छ, तर उनीहरू कहिले परमधाम जाँदैन। संसारको जलमा स्नान गरेर मात्रै पवित्र हुने होइन। स्वामीजी बताउनुहुन्छ, कोट करो बन्दगी बाहिर हो निर्मल, तोलन पिउ पाइए जोलन साजे दिल। दिलदेखि नै परमात्मालाई पुकार्नुपर्छ, बाहिरको खोलले मात्रै पुकारेर हुँदैन भन्ने भावना दर्शाउनु भएको छ। त्यसैले सुन्दर साथजी आज स्वामीजी बताउनुहुन्छ हामी जमुनाजीमा स्नान गर्छौँ त संसारको जमुनाजी होइन, परमधामको जमुनाजी। त्यसैले पाक न होइए भनेको पाक भनेको पवित्र, पाक न होइए पानी से चाहिए अर्श का जल। अर्श भनेको परमधाम, परमधामको जल चाहिन्छ। सद्गुरु महाराजले नौतनपुरी धाममा 2 औँलाले परमधामको जल जमुनाजी उतार्नुभयो। अहिले पनि त्यो जमुनाजी अमृत सरह छ। त्यो जमुनाजी पिउनको लागि कहाँ कहाँदेखि भक्तहरू धाएर त्यहाँ गुजरातमा जानुहुन्छ। त्यो जमुनाजी अमृत सरह छ। र त्यही जमुनाजीलाई स्वामीजीले त्यसलाई जुन पन्ना धाममा लगेर राख्नुभयो गङ्गा जमुनाको रूपमा, त्यहाँ पनि अमृतको जल लिनलाई कहाँ कहाँदेखि डाक्टरहरू हस्पिटलदेखि धाएर डाक्टरहरू आउनुहुन्छ। अपरेसन गर्नु पूर्व त्यो जल पिलाएर बिमारीलाई अपरेसन गर्ने सिस्टम छ। त्यसैले सुन्दर साजी, तीर्थ जमुना सोहे, परमधामको जमुनाजी जुन यहाँ धरतीमा उतार्नुभयो स्वामीजीले, सद्गुरु महाराजले, त्यही जमुनामा हामी स्नान गर्दछौँ। शास्त्र श्रवण श्री भागवत। आज दुनियाँमा भागवतको व्याख्या गर्ने धेरै भक्तहरू हुनुहुन्छ, तर श्री कृष्णले दर्शन दिएर भन्नुभयो, ये भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम, और कोही न खोल सके ये जो खलक आम। दुनियाँले भागवत खोल्न किन सक्दैन? किनकि श्री कृष्ण भागवतको वास्तविक लीला भनेकै रासलीला हो। तर रासलीला कहाँ भएको भन्ने विषयमा कुनै पनि गुरुहरूले धरतीमा व्याख्या गर्नुहुन्न, यहीँको वृन्दावनको व्याख्या गर्नुहुन्छ। यो त नासवान वृन्दावन हो, यो त नासवान लीला हो। त्यसैले त्यो अविनाशी धामको वर्णन स्वामीजीले गर्नुभएको छ। त्यसैले सुन्दर साजी, आज हामीले जुन भागवतको अर्थ श्रवण गर्छौँ, भारूपी भक्ति, वरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्याग चाहिन्छ। भागवत अमृतमा यति धेरै शक्ति छ, तर त्यो स्वयं सतगुरुले 14 वर्ष निष्ठा बन्दे वचन गृह सारे सनन्दे कै जप तप किए कै करे अनसन नियम। उहाँले 14 वर्षसम्म एउटै निष्ठावान भएर भागवत अमृत श्रवण गर्नुभयो। अनि श्रीकृष्णले दर्शन दिएर भन्नुभयो, ये भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम, और कोही न खोल सके ये जो खल काम। यो दुनियाँले भागवत खोल्न सक्दैन देवचन्द्र, किनकि तिमी स्वयं खेलेको लीला, तिमी स्वयं भोगेको लीला, तिमी स्वयं अनुभव गरेको लीला, सुखदेव स्वामी त ध्यानले पाएको लीला। कहीँ ध्यानमा पाउनु, टेलिभिजनमा अमेरिका हेर्नु र प्रत्यक्ष अमेरिका हेर्नुमा धेरै डिफरेन्ट हुन्छ। किन टेलिभिजनमा त कहीँको एउटा सिन देखाइरहेको हुन्छ, तर त्यहाँ प्रत्यक्ष पुगेको व्यक्तिलाई अनुभव हुन्छ त्यहाँभित्रको लीला विषयमा। त्यसै गरी सुन्नु साजी, आज तपाईँ हामीलाई स्वामीजी बताउनुहुन्छ कि यो स्वयं रासलीला खेल्नेवाला देवचन्द्र हो, रासलीला खेल्नेवाला इन्द्रावती हो, रासलीला खेल्नेवाला सुन्दरबाई हो। त्यसैले आफू खेलेको लीला आफैले वर्णन गर्नु चाहिँ धेरै आनन्द आउँछ। जसरी हामीले जापानको वर्णन गर्नु पर्यो भने हामी धेरैवटा एरियामा गयौँ र हामीलाई धेरै अनुभव छ। जापानको नागोयाको विषयमा, जापानको टोकियोको विषयमा, जापानको याकोहामा विषयमा, जापानको सिन्जुकी विषयमा र जापानको ओसाकाको विषयमा हामी त्यहाँको बृहत त्यहाँको कार्यक्रममा हामी सरिक भएर आयौँ। हामीलाई त्यहाँको विषय अनुभव छ र हामीलाई अमेरिकाको विषय अनुभव छैन, किन हामीले त्यहाँको सिन मात्रै हेरेका छौँ टेलिभिजनमा। सुखदेव स्वामीले ध्यानद्वारा सिन हेरेर रासलीला वर्णन गर्नुभएको र सिनद्वारा अनुभव गर्नुभएको। त्यसैले स्वामीजी बताउनुहुन्छ र भागवत जो कोहीले बुझ्दैन। त्यसैले आज शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। हाम्रो बुद्धि जगाउनु छ भने भागवत पढ्नु जरुरत छ। शास्त्र हाम्रो चिठी हो, शास्त्र हाम्रो म्यासेज हो, शास्त्र हाम्रो ज्ञान वृद्धि हो। त्यसैले हामीले नपढ्नुभन्दा पढ्नु राम्रो, तर हामीलाई तारतम्यमा अझै डुब्नु अझै राम्रो हो। त्यसैले यो भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम, और कोही न खोल सके ये जो खलकाम। स्वामीजी भन्नुहुन्छ कि यो श्रीकृष्णले देवचन्द्रजीलाई बताउनु भएको यो तिम्रो चिठी हो है। आफ्नो चिठी अरूले पढ्दा कसरी पढिदेला? आफ्नो चिठी मानौ कि तपाईहरूले टेलिभिजनमा समाचार दिनेवाला समाचारदाता हुन्छ, त्यो समाचारदाताले एउटा घटना दिइरहेको हुन्छ, एउटा स्थानमा गाडी एक्सिडेन्ट भएर यतिजना मान्छे मृत्यु भयो र मृतक परिवारका आफन्तहरू गएर ती मृतकका आफन्तहरूले आफ्ना आफन्तलाई लिएर जानुभयो भनेर समाचार दिँदा कुनै आँखामा आँसु आएको हुँदैन, तर मृतकका परिवार जुन स्थलमा पुगेको हुन्छ उनीहरूलाई कति आँसु झर्दो होला, कति पीडा परेको होला, आफ्नो शरीरले पनि थाम्न कठिन होला। किनकि जब आफ्नो परिवार गुमाएको दुःखद घटनामा उनीहरू सरिक हुँदा कति पीडा हुन्छ। तर जुन मेसेज दिनेवाला, जुन समाचार भन्नेवाला समाचारदाताले हामीलाई मेसेज दिने बेलामा उसले आँखाबाट आँसु चुहाउन पाउँदैन पनि, भ्याउँदैन पनि। किन हरेक रोज घटिरहन्छ यस्ता घटनाहरू। त्यो घटना पछि रुन थाल्यो भने त्यो व्यक्ति सधैँ बिमारी स्थानमा पुग्दछ। त्यसैले अर्काको मेसेज पढिदिने हो उनले। त्यो रेडियो नेपाल होस्, टेलिभिजनमा होस्, कसैको पनि घटनाहरू उनले रेडियो टेलिभिजनको मार्फतबाट पढिरहेको हुन्छ। तर जस जसलाई जे जे परिरहेको हुन्छ उसलाई मात्रै पीडा भएको हुन्छ, उसले मात्रै खुसी बाँधिरहेको हुन्छ। राम्रो न्युज भए त्यो व्यक्तिले खुसी बाँधिरहेको हुन्छ, दुःखद न्युज भएदेखि उसले भोगिरहेको हुन्छ। तर पढिदिने, समाचार पढिदिनेलाई दुःख सुखसँग लेनदेन छैन। त्यसै गरी आज शास्त्र पनि तपाईँ हाम्रो चिठी थियो। यो शास्त्र पनि शास्त्र पुराण वेदान्त भागवतपुरी शाख नहीं कथाय दन्तनी सतबानी बाक। यो शास्त्र पुराण वेदान्त हाम्रो चिठी थियो, तर हामीले पढ्न छोडेर अन्य जीव सृष्टिले पढ्न थाल्नु हुँदा त्यसमा चाहिँ अर्काको मेसेज टेलिभिजनमा पढे जस्तै हो। बोले सद्गुरु महाराज की। पहिला पहिला आमाहरूले चिठी पढ्न जान्नुहुन्न थियो, बुवाहरूले चिठी पढ्न जान्नुहुन्न थियो। छोराहरूको विदेशबाट चिठी आउँछ अनि गाउँमा लगेर मेरो चिठी पढिदिनु न, मेरो श्रीमानले चिठी पठाएको छ। अब श्रीमतीलाई मेरो प्रियसी, मेरो प्यारी, तिमीलाई कति याद गर्दछु, तिमी बिनाको मैले कति दिन कति कष्टले बिताएको छु भनेर कति दुःख समाचार पढ्ने मान्छे चाहिँ सरर चिठी पढिरहेको हुन्छ, सुन्ने मान्छे चाहिँ आँसु झारिरहेको हुन्छ। ओहो मलाई यस्तो चिठी पठाउनु भएछ। सुन्नेलाई त पीडा भइहाल्छ नि, किन उसको चिठी थियो नि त, पढ्नेलाई त आफ्नो चिठी थिएन त, उसलाई कसरी आँसु आउँछ। त्यसै गरी यो सारा शास्त्र पुराण वेदान्त भागवतपुरी शाख नहीं कथाय दन्तनी सतबानी बाक हामीलाई पठाइएको चिठी हो यो। यसैले यो चिठीमा हाम्रो घरको कुरा छ, हाम्रो परिवारको कुरा छ, हाम्रो दरबारको कुरा छ, हाम्रो परमधामको कुरा छ। तर जसले पायो उनले समायो। अब जान्दै नजान्नेले, चिठी नै पढ्न नजान्नेले त्यहाँभित्र के लेखेको कसरी बुझ्ने? त्यसै गरी घर बाहिरै ताला लगाएको छ, भित्र के के छ कसरी बुझ्ने? त्यसैले बहुत कठिन छ बुझ्नलाई सुन्दर साथजी। त्यसैले जसले आफ्नो दिल श्री कृष्णलाई लगायो उसैको जीवन आफ्नो आत्मा जागृत भयो। त्यसैले अगर श्याम सुन्दर का सहारा न होता तो दुनिया में हमारा कोई न होता भन्ने भावमा डुबौँ। कुल मूल हमारा आनन्द है, फल नित्य बिहार प्रमाण।